ल, welcome छ सर हजुरलाई।
ल, धन्यवाद।
सर्टली इन्ट्रोडक्सन सरको सरकै मुखबाट सुन्नु पर्यो।
म घनश्याम पाठक।
हजुर।
म पूर्व प्रधानाध्यापक यो बुटवलको कालिका मानव ज्ञान माध्यमिक विद्यालय 65देखि 77सम्म।
हजुर।
र अहिले म बुटवल कालिका क्याम्पसको क्याम्पस प्रमुख रूपमा त्यो भूमिकामा छु। बुटवल कालिका क्याम्पसको स्थापना 2070 सालमा स्थापना गरेदेखि अहिलेसम्म म क्याम्पसको क्याम्पस चिफकै रूपमा कार्यरत छु र त्यो क्याम्पस जिरोबाट सुरु गरे हो। अथवा अब कालिका, तत्कालीन कालिका माविकै कक्षा कोठा, त्यही भवन, त्यहीँको ल्याब, ती सबै प्रयोग गरेर हामीले स्थापना गरेको। अहिले क्याम्पस आफ्नो भवन आफ्नै उसमा चाहिँ नि स्थापित भएको छ।
हजुर।
त्यो क्याम्पसलाई अहिले यो स्थानसम्म लिएर आउन सकिएको छ र त्यति मात्रैले पुग्दैन, क्याम्पसलाई अझै माथि, अझै हाइटमा पुर्याउनुपर्छ भनेर हाम्रो टिम खटेको छ, लागिरहेछ। त्यसको नेतृत्व म आफूले गरिरहेको छु।
ठिक छ, ठिक छ। मैले एसईईबाट जोड्न थालेँ। जस्तो अहिले त एसईईको रिजल्ट पनि एक महिनामै आयो होइन, यो गर्ने हो भने त गर्न सकिँदो रहेछ भन्ने उदाहरण चाहिँ भयो।
आयो एकदम। एकदम एकदम। गर्ने हो भने असम्भव भन्ने कुरा त मूर्खहरूको डायरीमा मात्रै लेखिया हुन्छ भन्ने भनाइ एकदम चाहिँ नि चरितार्थ हुन्छ के, जहाँ पनि गर्ने हो भने किन नहुने।
हजुर। हजुर।
टाइम पिरियड, त्यसमा शुद्धता अथवा त्यसको चाहिँ नि भनौँ न एउटा वैधता, यी सबै कुरालाई ख्याल गरेर एकदम नितान्त सबै लागि परेर गर्ने र नयाँ चाहिँ नि विधिपूर्वक चाहिँ नि हामीले काम गर्न थाल्ने हो भने काम गर्न सकिन्छ भन्ने उदाहरण अहिलेको एसईईको रिजल्ट पनि हो।
हो, अहिले सरकारले धेरै निर्णयहरू गरिरहेछ होइन, जस्तो अहिले 5 क्लाससम्मका विद्यार्थीहरूलाई इक्जाम दिन नपर्ने, उनीहरूलाई मेन्टल्ली टर्चर भयो भनेर पनि भयो।
ओहो,
यो तपाईँको विचारमा सही भयो कि गलत?
होइन, एकदमै सही हो, एकदमै सही हो।
सही हो।
मलाई लाग्छ यो चाहिँ नि फेनोमेना भनौँ न, यसो मतलब वातावरणसँग भनौँ न, वातावरणसँग सम्बन्धित विषयवस्तुमै केन्द्रित भएर विद्यार्थीले क्रमशः सिक्ने वातावरण तयार गर्नुपर्ने हुन्छ हामीले है।
हो।
हामीले अब त्यो एउटा भनौँ न विद्यार्थीलाई अनावश्यक रूपमा चाहिँ नि दबाब सिर्जना, fail, pass, first, second, third भनेर हामीले यसो जुन चाहिँ नि गराएका छौँ, त्यो एक हिसाबले हिजो हामी परम्परागत ढङ्गले त्यो ठिकै थियो होला, किनभने प्रतिस्पर्धा बनाएको थियो त्यसले।
हजुर।
तर प्रतिस्पर्धालाई मात्रै प्राथमिकता राख्यौँ, त्यसले मनोवैज्ञानिक ढङ्गले बच्चाको मस्तिष्कमा के असर पार्छ भन्ने कुराको ख्याल गरिएको थिएन।
हो, हो।
अहिले जुन चाहिँ नि एउटा नयाँ तरिकाले कक्षा 5 सम्मको यस्ता यो खालको चाहिँ नि औपचारिक परीक्षा लिएर यसो चाहिँ नि मूल्याङ्कनको भनौँ न एउटा औजार मात्रै हो क्या परीक्षा भन्ने कुरा।
हो।
मूल्याङ्कन धेरै तरिकाले गर्छ, हजारौँ चाहिँ नि उपकरणहरू प्रयोग गरेर मूल्याङ्कन गर्न सकिन्छ। मूल्याङ्कन केसँग भन्न पर्यो त भन्दा सिपसँग अथवा उसको ज्ञानसँग, उसको व्यवहारसँग सम्बन्धित, उसको एउटा चाहिँ नि चौतर्फी विकाससँग सम्बन्धित भएर मूल्याङ्कन गर्दै जाने हो। परीक्षाले एउटा अनावश्यक बोझ चाहिँ नि फिलिङ गर्यो भने विद्यार्थीको मन भनौँ न एउटा चाहिँ सिक्ने र एउटा हौसला आउने कुरालाई चाहिँ त्यसले निषेध गर्छ, दबाब सिर्जना गर्छ, तनाव सिर्जना गर्छ। त्यसरी तनाव दिएर बाल मस्तिष्कमा त्यो तनावका बिचमा सिकाइ चाहिँ नि राम्रो हुन सक्दैन। त्यो हुनाले खुल्ला वातावरणमा एकदम स्वतन्त्रपूर्वक सिक्ने वातावरण बनाउनको लागि यो विधि अपनाइएको छ। अहिले जुन नीति ल्याइएको छ त्यो एकदम वैज्ञानिक छ।
हजुर।
त्यसलाई कार्यान्वयन गर्ने धेरै कुराहरू, चुनौतीहरू छन् होइन। त्यो चुनौतीहरूलाई त फेरि आएका चुनौतीहरूलाई सामना गर्दै जाने, समाधान गर्दै जाने त्यो कुरा हो।
अहिले फेरि सरकारले यो शनिबार र आइतबार 2 दिन कर्मचारीहरूलाई सार्वजनिक बिदा दिने पनि भन्यो होइन, यसमा तपाईँ कत्तिको सन्तुष्टि हुनुहुन्छ?
मलाई के लाग्छ भने यो बिदा दिने, 2 दिन बिदा दिने संसारभरि नै त्यो चाहिँ प्रचलन छ। त्यसलाई चाहिँ अवलम्बन गर्नको लागि अथवा अहिले तेलको भनौँ न स्कार्सिटीका कारणले यो बनाइयो भनिया छ, त त्यति मात्रै होइन, 2 दिन बिदा दिएर अरू 5 दिन कसिएर काम गर्ने वातावरण बनाउने आफैमा राम्रो हो, त्यो फेरि नराम्रो होइन। तर पठन पाठनका हिसाबले भन्ने हो भने हाम्रो करिकुलम, हाम्रा टेक्स्ट बुकहरू।
कस्तो आकारमा बनेर आएका छन् त भन्दाखेरि 6 दिन, हप्ताको 6 दिन पढाइ हुन्छ भन्ने आधारमा बनेर आएको छ।
उम्,
त्यो यो चाहिँ निर्णय गर्नुभन्दा पहिला त्यसलाई 5 दिनमा सक्ने किसिमले तयार गरिदिनु पर्यो नि त, सिलेबस चेन्ज गर्नु पर्यो।
पहिला। उम्, उम्, यो सिलेबसै चेन्ज गर्नु पर्यो। हो।
त्यसमा अब त्यो सिकाइ भनौँ न त्यसलाई लाग्ने चाहिँ क्रेडिट our चाहिँ यथावत राखेर यता चाहिँ नि वर्किङ our घटाइदिँदाखेरि त्यसले चाहिँ एउटा समस्या सिर्जना गरेको छ।
उम्।
तर त्यो
विद्यार्थीलाई झन् तनाव पनि हुने भयो।
विद्यार्थीलाई तनाव हुने कुरा, अभिभावकले तनाव मानिरहेको कुरा, त्यसलाई अझ त्यसलाई सहज रूपमा के हो त भन्दा 2 दिन बिदा गर्नु नराम्रो होइन, आफैमा राम्रै हो।
हो। उम्,
तर त्यसका आधारमा 5 दिनको झन् भनौँ न क्रेडिट our कति हो त्यसलाई चाहिँ निश्चित गरेर 5 दिनमा सकिने किसिमले त्यो चाहिँ नि तयार गरेर, करिकुलम तयार गरेर होइन, सिलेबस तयार गरेर यो ल्याइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने हो।
उम्,
अब कोर्स सक्नै पर्ने छ, किनभने परीक्षा प्रणाली जतिसुकै भने पनि परीक्षा प्रणाली यथावत 3 घन्टे भनौँ न लिखित परीक्षाका आधारमा रिजल्ट निकाल्ने प्रचलन छ।
हो।
त्यसले गर्दा कुनै कसैको व्यक्तिगत मूल्याङ्कन पनि, संस्थागत मूल्याङ्कन पनि त्यसको रिजल्ट कस्तो छ भनेर हेर्ने चाहिँ प्रचलन छ।
उम्,
त्यो भएको हुनाले आखिर पास पनि गराउनु छ, कोर्स सिद्धाउनु छ, यी सबै कुरा हिसाबले अलिक दबाब र तनाव चाहिँ नि सृजना, विद्यार्थीलाई ल कतै हाम्रो कोर्स सकिन्न कि भन्ने तनाव, टिचरलाई पनि ल यो त्यो एक दिन चाहिँ नि वर्किङ our घट्यो, अब यसलाई कसरी चाहिँ नि यसलाई चाहिँ कोर्स सिद्धाउने हो, कसरी म्यानेज गर्ने हो भन्ने कुरा त्यो टिचरलाई पनि छ, संस्थालाई पनि त्यो खालको चाहिँ नि छ।
उम्,
तर म्यानेज चाहिँ हामीले गरिरहेछौँ अहिले होइन।
हजुर।
वर्किङ our पुरा गर्नका लागि हामीले के गरिरहेछौँ त भन्दा भएको पिरियड चाहिँ नि अब त्यसलाई 50-55 पिरियडको क्लास बनाएर हामीले त्यसलाई भनौँ न मेन्टेन त गरिरहेछौँ।
उम्।
तर त्योभन्दा पनि कोर्समै अलिअलि परिवर्तन गरेर होइन, अब त्यो करिकुलममै परिवर्तन गरेर लिएर आउने हो भने अलि सहज हुन्थ्यो भन्ने मलाई लाग्छ।
ठिक छ। अनि यो विद्यार्थी सङ्गठन खारेज गर्नुपर्छ क्याम्पसहरूमा भनेर अध्यादेश मार्फत नै अहिले फालियो। यो ठिक भयो कि भएन?
यसको मतलब सङ्गठनमा प्रतिबन्ध लगाउन चाहिँ अब यसो भने
उम्,
क्याम्पसभित्र नितान्त शैक्षिक क्रियाकलापलाई बढी जोड दिन पर्ने र भनौँ न शिक्षासम्मसँग सम्बन्धित टेक्स्ट बुक सम्बन्धी होस्, करिकुलम सम्बन्धी होस्, यी कुरालाई भन्दा बढी मात्रामा के भयो त भन्दाखेरि राजनीतिक चाहिँ नि एक्टिभिटिज गर्ने।
उम्,
त्यो राजनीति नै कस्तो त भन्दा पूर्वाग्रहपूर्ण पार्टीको कार्यकर्ता उत्पादन गर्ने के त्यस्तो चाहिँ नि भयो।
पार्टीको कार्यकर्ता। अँ, अँ, उम्,
त्यो भएको कारणले त्यो चाहिँ नि यो चाहिँ नि भनौँ न विद्यार्थी सङ्गठन खारेज गर्ने भन्ने कुरा लिएर आएछन्।
उम्,
विद्यार्थी सङ्गठन खारेज होइन, बरु उनका क्रियाकलापमा सीमित गरिदिनु पर्यो क्या।
उम्,
विद्यार्थी सङ्गठनले राष्ट्रियताको सवालमा चाहिँ एकदम जल्दोबल्दो विषयवस्तु उठाइदिन्छन् भने त राम्रो हो नि त, फेरि राष्ट्रको लागि राम्रो हो नि त।
उम्,
हाम्रो चाहिँ नि करिकुलम हाम्रो चाहिँ उसँग चाहिँ सिपसँग जोडिएन है, हामीसँग सिपसँग जोडिएर कार्यक्रम आउँछ भनेर आउनुपर्छ भनेर माग राख्छन् भने त त्यो राम्रो कुरो हो नि त।
उम्, हो।
त्यसलाई ती सकारात्मक एक्टिभिटिज विद्यार्थी सङ्गठनले सुधार गरेर आउनुपर्ने हुन्छ।
उम्,
हिजोको जस्तो पार्टीको झोला बोक्ने र पार्टीको प्रवक्ता भएर हिँड्ने कुरा चाहिँ त्यो राम्रो हुँदैन। मैले भन्छु, मैले त मेरो आफ्नै उसमा देख्थेँ, हामी पढ्ने बेलामा पनि हामी पनि विद्यार्थी राजनीतिबाटै आएका हौँ।
त्यही। उम्,
नितान्त हामीले चाहिँ राजनीति, अझ त्यति बेला त पञ्चायत काल थियो हाम्रो, हामी विद्यार्थी राजनीति गर्दा पार्टीहरू प्रतिबन्धित थिए, पार्टीका कुरा पनि हामीले गरिदिन पर्थ्यो।
उम्,
तर पार्टीका कुरा के मार्फत गर्नु पर्थ्यो त भन्दा हाम्रो कापीको मूल्य घटा, हाम्रो फी घटा, यो सरकारले, यो व्यवस्थाले, यो पञ्चायती व्यवस्थाले हामी पढ्ने विद्यार्थीहरूको यो चाहिँ हक अधिकारमाथि चाहिँ हस्तक्षेप गर्यो, हाम्रो स्वतन्त्र पुग्न सिक्ने कुरामाथि हस्तक्षेप गर्यो, अनावश्यक रूपमा लाद्यो भनेर यस किसिमले हामी चाहिँ गर्नु पर्थ्यो।
लागेको थियो। उम्,
अहिले पछिल्लो चरणमा त पार्टीहरू खुल्ला छन्, बहुदलीय व्यवस्था छ, यहाँ त पार्टीको कुरा त पार्टीले गर्दै पुगिहाल्छ, हामीले त राष्ट्रियता सम्बन्धी कुरा गर्न पाइन्छ।
उम्, हो। उम्,
विद्यार्थीले राजनीति नगर्ने भन्ने त हुँदै होइन। विद्यार्थी राजनीतिक रूपमा त सचेत भएन भने त देश कसरी चाहिँ चल्ने, नेतृत्व कसरी विकास गर्ने?
हो।
नेतृत्व चाहियो नि त भोलि बिहान। भोलि बिहान यो देशलाई हाँक्ने नेतृत्व उत्पादन गर्ने भन्ने त तिनै काल खलिला बालबालिकालाई उत्पादन गर्ने हो नि त। त्यो गर्नका लागि त्यो आवश्यक छ। तर विद्यार्थी सङ्गठन जसरी चल्दै आएका छन्, चन्दा उठाउने, विद्यार्थी सङ्गठन नेता केही गरेको छैन, कसो गरेको छैन, मोटरसाइकल चढाएको छ चाहिँ विभिन्न किसिमले चाहिँ त्यहाँ तनाव दिएको छ, खुकुरी हानाहान गरेको छ होइन, एक आपसमा तनाव छ नि, एक सङ्गठनले अर्को सङ्गठनलाई देखि नसक्नु छ, त्यो वैरभाव उत्पन्न गर्ने र त्यो अनावश्यक चाहिँ प्रतिस्पर्धा गर्ने, त्यो प्रतिस्पर्धा पनि अस्वस्थ खालको प्रतिस्पर्धा गर्ने जुन वातावरण हो, त्यो कारणले विद्यार्थीमा स्वाभाविक रूपमा यो राजनीतिप्रति वितृष्णा जागिरहेको थियो।
खुकुरी हानाहान पनि गर्यो।
एक त उनले जसलाई नेता मानिरहेछन्, नेताले नराम्रो गर्ने, राष्ट्रभरि नै गर्नुपर्ने कामहरू सकारात्मक ढङ्गले गर्न नसक्नुको एउटा पीडा त छँदै थियो। त्यसका साथसाथै विद्यार्थी सङ्गठन जो आफ्नो अभिभावकीय सङ्गठन हो, त्यो सङ्गठनले नै आफ्नो गुटका कुराहरू र आफ्ना पार्टीका कुराहरू बाहेक ऊ चाहिँ गर्दै गर्दैन होइन। अब चाहिँ शिक्षाका कुराकानी गर्दैन, करिकुलम गर्दैन, आफ्ना रोजगारका विषयमा कुराकानी गर्दैन, हाम्रो शिक्षा व्यवहारिक भएन भन्ने कुरामा कुनै चाहिँ चासो नलिकन त्यो गरेका कारणले विद्यार्थीमा वितृष्णा पैदा भएको छ। वितृष्णा पैदा भएको कारणले त्यो चाहिँ त्यो वितृष्णाको भनौँ न त्यसलाई चाहिँ कहाँ लगेर त भन्दा विद्यार्थी सङ्गठन खारेजीतिर लगेर जुन सरकारले गरिरहेको छ त्यो राम्रो गरेन। विद्यार्थी सङ्गठनलाई व्यवस्थित गर्ने, विद्यार्थी सङ्गठनले यो यो विषयवस्तु उठान गर्ने, विद्यार्थीले राष्ट्रियता सम्बन्धी, जनतन्त्र सम्बन्धी, जनजीविका सम्बन्धी यो विषयमा उठाएर आफ्नो हक अधिकार सम्बन्धी कुराकानी गरेर विद्यार्थीले भोलि आएर नेतृत्व विकास कसरी गर्ने त्यो विषयमा पो उठान गरिदिनु पर्थ्यो त। नितान्त त्योसँग असम्बन्धित विषयवस्तुमा बढी केन्द्रित भएको हुनाले विद्यार्थीहरूमा चाहिँ के आयो त भन्दाखेरि नैराशा होइन, विद्यार्थी सङ्गठनप्रतिको चाहिँ आकर्षण घट्दै गयो, झन्झन विकृति र विसङ्गति, खालि चन्दा उठाउने र चन्दा चाहिँ ल्याउने र आफ्नो चाहिँ भनौँ न व्यक्तिगत उसलाई चाहिँ गर्ने कुरा त छर्लङ्ग देखे नि त विद्यार्थीहरूले।
हो।
त्यो देखेका कारणले पनि त्यो वितृष्णा जाग्यो। त्यो वितृष्णाको जागेर सरकारले त्यसैमाथि के टेकेर के गर्यो त भन्दा खारेजीको कुरा लिएर आयो। यो खारेजी चाहिँ नि आफैमा ठिक होइन, बरु त्यो विद्यार्थी सङ्गठनलाई नेतृत्व विकास गर्नका लागि यो यो क्रियाकलापमा जान पाइन्छ। जस्तो विद्यार्थीले राष्ट्रियताको विषयमा चाहिँ गरिदियो भने त सरकारले त स्याबासी दिनु परेन है।
हो।
जनतन्त्र जनजीविकाको सवालमा विद्यार्थीको सिपसँग सम्बन्धित चाहिँ शिक्षाका विषयमा होइन, नयाँ नयाँ भनौँ न एउटा प्रविधिको विषयमा होइन, यस विषयमा चाहिँ उठायो भने त सरकारले त्यसलाई त स्याबासी दिएर प्रमोट गर्नु पर्यो नि त। त्यो हुनाले मैले चाहिँ लाग्छ म क्याम्पसको क्याम्पस चिफ भएर म त्यो क्याम्पसमा अहिलेसम्म मैले त्यहाँ विद्यार्थी सङ्गठनलाई वैधानिक रूपमा, यसो मतलब विद्यार्थी सङ्गठनलाई भन्दा पनि त्यहाँ सबै मिलेर आफ्नो विद्यार्थी हकहितको लागि आवाज उठाउने भनेर मैले चाहिँ त्यो एउटा छुट्टै ऊ गराएँ, क्वालिटी स्टुडेन्ट क्वालिटी सर्कल भनेर बनाएँ मैले।
स्टुडेन्ट क्वालिटी सरकार।
त्यहाँ सबै खालका सब विचारका मान्छे छन्, सबै खालका छन्। त्यसमा पनि के हो त भन्दा लिडरसिप भनेको के हुनुपर्छ, मोडेल खालको हुनुपर्छ है, उसले देखाउनुपर्छ बाटो। लिडरले नै चाहिँ के हो त भन्दाखेरि सबैलाई चाहिँ गाइड गर्ने र एउटा चाहिँ असल बाटोमा हिँडाल्ने लिडरले हो। लिडर चाहिँ के हुनुपर्छ, नमुना खालको हुनुपर्छ भन्ने अवधारणालाई विकास गर्नलाई त्यही किसिमको सिस्टम बनाएका छौँ हामीले। मलाई लाग्छ त्यो हामीले विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगाउन नि परेको छैन। विद्यार्थी वेल कन्भिन्स छ, उसले राष्ट्रियता विषयमा विभिन्न कार्यक्रमहरू पनि गर्छ, जनतन्त्र जनजीविका विषयमा विद्यार्थी हक हितका विषयमा आफै निर्णय गर्छ, छलफल गर्छ, यो गरिरहेछ त। अनि त्यसमा किन चाहिँ नि ऊ गर्नु पर्यो र? मलाई त्यस्तो लाग्छ।
विद्यार्थी सरकारले विद्यार्थी सङ्गठन त फाल्यो, तर यो सङ्गठन फाल्दै गर्दाखेरि यो विद्यार्थीमा मात्रै छैन क्या राजनीति, यो कर्मचारी, यो शिक्षकहरू पनि राजनीतिक दलबाट प्रतिनिधित्व गरेर सरुवा बरुवा पनि त्यसैबाट हुन्छ सबै।
छन् छन् भएको छ,
यो त कर्मचारी तन्त्र पनि सिङ्गो राजनीतिकरण छ नि, यो नफालिकन त कसरी शिक्षामा सुधार आउँछ?
छ हो। सबभन्दा अब राजनीतिक पार्टीहरूले चेतेको हुनुपर्छ भन्ने लाग्छ मलाई। अब चेत खाछन् कि वास्तवमा त्यो गरेर एकैछिन लागेको छ, दीर्घकालीन ढङ्गले यसको भनौँ न असर राम्रो हुँदो रहेछ भन्ने कुरो त अब बुझेँ।
हो। हो।
जो जसको पहुँच छैन, बोल्न सक्दैन, केही गर्न सक्दैन, त्यो त एउटा दुर्गममा भएर बसेको कोचीको कोचीको चाहिँ त्यहीँबाट पेन्सन निस्केर आयो। जसको पहुँच छ, जो बोल्छ, जो चाहिँ नेताको अगाडि छ, पछाडि हिँड्छ, अगाडि पछाडि झोला बोकेर हिँडेको छ, त्यसले चाहिँ नि होइन अब सबै प्रकारका सेवा सुविधाहरू लियो र यस किसिमले एउटा सङ्गठनको ट्याग लाग्ने बित्तिकै त्यसलाई हुनपर्ने चाहिँ भनौँ न सबै प्रकारका चाहिँ फेसिलिटीहरू दिएर त्यो चाहिँ जुन देखियो हामीले, त्यसका कारणले यो चाहिँ मान्छेमा चाहिँ यो चाहिँ कर्मचारी सङ्गठन, शिक्षक सङ्गठन, विद्यार्थी सङ्गठनप्रतिको वितृष्णा जागेको कारण त्यो हो। त्यो हुनाले अब यदि चाहिँ नि भनौँ न फेरि एउटा सिस्टमले सरुवा हुने, सिस्टमले बढुवा हुने, सिस्टमले नै सेवा सुविधा चाहिँ गर्ने हो भने त मेरो पालो अब अहिले होइन, अर्को पालो, अर्को पटक पालो आउँछ भनेर मान्छेले पर्खिरहन्थ्यो नि त।
हो।
त्यो नहुनको कारणले सरकारले यिनीमाथि चाहिँ पनि प्रतिबन्ध लगाउनुपर्छ भन्ने चाहिँ आवाज उठायो। त्यो प्रतिबन्धभन्दा सरकारले सिस्टम डेभलप गरिदियो भने यिनी सबै त्यसै प्रतिबन्धित हुन्छन्।
ठिक।
त्यो सिधै चाहिँ प्रतिबन्ध तिमीहरूलाई यहाँ गर्न पाउन्न, बोल्न पाउन्न भनेर किन भन्न पर्यो? सरकारले सिस्टम डेभलप गरिदियो, सिस्टम अनुसार हुने भयो भने कोही कसैको पछि लाग्दैन, कोही कसैको झोला बोकेर हिँड्दैन। हामीलाई चाहिएको सुशासन, सुशासन जसले गरे नि भयो नि।
उम्,
हामीलाई यसैले गर्नुपर्छ सुशासन भन्ने त छैन नि।
छैन।
सुशासन जसले ल्याइदिए पनि हुन्छ, सिस्टम जसले डेभलप गरे नि हुन्छ। एउटा सिस्टम अनुसार काम हुन्छ भन्ने भयो भने नागरिक विश्वस्त हुन्छ, म यो सिस्टमबाट काम गर्ने हो भन्ने कुरा विश्वस्त हुन्छ। त्यस कारणले एउटा सिस्टम डेभलप गर्नेतिर लाग्नु पर्यो सरकार।
उम्।
मैले सरकारलाई पनि सुझाव के हो त भन्दा यी चाहिँ प्रतिबन्धका डन्डा चलाउनु भन्दा तपाईँले सिस्टम चाहिँ अगाडि चाहिँ बढाएर लिएर जानुहोस्। हरेक चिजलाई सिस्टम अनुसार हुने परिपाटी बनाउने हो भने यी सबै त्यसै आफै सेटमा आउँछन् भन्ने मलाई लाग्छ।
अहिले 12 पास गरेको विद्यार्थी एउटा त्यो 12को इक्जाम दिन्छ, त्यो रिजल्ट आउनुभन्दा पहिला ऊ कन्सल्टेन्सी पुगेको हुन्छ।
पुगेको छ।
त्यो रिजल्ट उसले किन कुर्छ भन्दा त्यो कन्सल्टेन्सीमा आइएल्स पिटी गर्दो रहेछ, त्यसको इक्जाम दिनलाई 12को रिजल्ट चाहिँदो रहेछ कि उताको इक्जाम दिनको लागि यताको रिजल्ट कुरिरहेको हुन्छ।
कुरा हुन्छ हो।
सबै विदेश जान खोजिरहेछन्, यसरी त कसरी हुन्छ?
अब यो त यो राष्ट्रिय समस्याकै रूपमा छ। अहिले अब नयाँ सरकारले हामीले अलि बढी आशा गरेको के हो त भन्दा यो विदेश पलायनलाई रोकिनेछ, विदेशका गल्ली गल्लीमा एउटा चाहिँ बोर्ड टाँसिनेछ र आफ्नो देश फर्क भन्ने किसिमले उनीहरूलाई आह्वान गरिनेछ र देश फर्क विदेश गएकालाई पनि फर्काइनेछ भन्ने खालको जुन आश्वासन दियो, त्यसबाट ती आश्वासन बाहेकको चुनावमा ती कुराहरू गरिएको हुनाले हामीले अलि बढी आशा गरेका थियौँ। तर आशा गरे अनुसार अहिले अब सरकारले बजेटमै त्यो व्यवस्था गरिरहेछ कि अब विदेश जानेहरूलाई यसो गरिनेछ, उस्ता सुविधा दिइनेछ, यी आदि भन्न थालिसकेका छ। अब यो अलि किन त्यस्तो आफैले हिजो चुनावी भनौँ न नारा बनाएका विषयवस्तुको विपरीत किन चाहिँ सरकार गइरहेछ त्यो हामी पनि अन्यलमा छौँ। तर म एउटा चाहिँ शिक्षण संस्थाको प्रमुखका हिसाबले 12 पास गरिरहेका विद्यार्थीहरू विदेश चाहिँ तिर चाहिँ यसरी चाहिँ अहिले पनि किन चाहिँ आकर्षित छन् भन्दाखेरि अहिले पनि यहाँ के छैन त भन्दा रोजगारको आफ्नो भविष्यको सुनिश्चित यहाँ देखिरहेको छैन है।
हजुर।
नेपालभित्रै म चाहिँ केही गर्छु भन्ने खालको एउटा वातावरण उसले पाइरहेको छैन। विद्यार्थीलाई मात्रै दोष दिएर हुन्न क्या। पहिलो कुरो त त्यो विद्यार्थी यहाँ बस्नको लागि आफ्नो भाग्य भविष्य देशभित्र देख्यो भने त किन जान्छ विदेश?
हो।
आफ्नो बाबुआमाको काखमा, आफ्नो परिवारको काखमा बसेर आफ्नो देशको सेवा गरेर आफ्नो जीवनयापन गर्छु भन्ने एउटा चाहिँ नि भावना चाहिँ यदि विद्यार्थीहरूमा चाहिँ पलाउने हो भने, त्यस खालको चाहिँ वातावरण बनिदिने हो भने किन जान्छ?
हो।
त्यो त बाध्यता छ। यहाँ चाहिँ केही भविष्य देख्दैन। भविष्य नदेखेपछि उसले के गर्छ त भन्दाखेरि अब 12 पास गर्छु, विदेश जान्छु, अब समुद्रमा खेल्ने आदि, अब रोजगार पाउने, सर्टिफिकेट पनि पाइने, काम पनि गर्न पाएको छ, हप्ता 2 दिन कति दिन काम गर्छन् रे त्यहाँ होइन, भनौँ न 18-19 घन्टा 20 घन्टा काम गर्न पाउँछ, काम गरेको पैसा सङ्कलन ल्याएर फी तिर्न पाउँछ, सर्टिफिकेट नि पायो, पढ्न नि पायो। यस्ता खालका चाहिँ अपर्च्युनिटीहरू चाहिँ विदेशमा देख्छ होइन, त्यस कारणले उनीहरू चाहिँ विदेश भएको छन्। तर मलाई लाग्छ आफ्नो देश, आफ्नो बाउ आमाको काख छोडेर विदेशै जाउँ भन्ने त्यस्तो त पलाउने अवस्था थिएन, किनभने यहाँ त्यो व्यवस्था नभएपछि बाध्य भएर उनीहरू त्यो सोचिरहेका छन्। तर यो धेरै लामो चाहिँ हुँदैन, त्यहाँ गएर पनि सुख छैन, त्यहाँ गएर पनि थुप्रै दुःख कष्ट कठिनाइहरू छन्, थुप्रै विद्यार्थीहरूका समाचार सुनिया छ होइन, डिप्रेसनमा गएका समाचारहरू चाहिँ मिडियामा आइरहेको छ अहिले होइन। त्यस्तै गरेर थुप्रैले चाहिँ नि भनौँ न रोजगार नपाएर, काम नपाएर होइन, त्यो राम्रो एउटा चाहिँ नि अवसर नपाएर त्यहीँभित्र गएर भौतारिएर 18-18 घन्टासम्म काम गर्दाखेरि पनि आफ्नो क्याम्पसको फी तिर नगरे मान्छे उहाँ गएर त्यसरी काम गरेर अनि क्याम्पसको फी तिर्न नसकेर अनि यहाँ बाबुआमासँग चाहिँ फेर रुनी र कल्लाउनी गरेर पाखा पखेर बेचेर चाहिँ पीडा, यो खालको चाहिँ वातावरण छ।
हो। यहाँ केही काम नगरेको मान्छे उहाँ गएर यता बाबुआमालाई पीडा।
तर यो बुझी छैन बा, एउटा चाहिँ के भन्छ भावासमा यहाँ नेपालभित्र अपर्च्युनिटी छैन, त्यो
देखावटी पनि भयो कि उहाँ गएको साथीले अब फोटोसोटो हाल्छ, यताउति गर्छ, त्यो भएर पनि यहाँ जाने डर।
हाल्छ गर्छ हो, त्यो त्यही हो।
त्यो विद्यार्थीले के देख्छ त भन्दा आफ्नो साथी गएको छ, समुद्रमा खेलेको छ, उता चाहिँ गाडी ल्याएको छ, होइन, अब फोटो हाल्छ, दुनियाँ हाल्छ, लौ त्यो त्यस्तो भयो, म यस्तो भएँ भन्छ।
फोटो हाल्छ।
उसले यहाँ देख्दैन, त्यहीँ देख्छ, आफ्नो भविष्य त्यहाँ देख्छ। तर वास्तवमा त्यहाँ पनि सजिलो छैन है, सजिलो छैन।
सजिलो छैन।
कैयौँ चाहिँ नि घटनाहरू हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ।
सुत्न टाइममा सुत्न छैन।
टाइममा सुत्नु छैन होइन, भने जस्तो चाहिँ नि सिक्न, अनि त्यस्तै गरेर आफू चाहिँ भनौँ न काम पनि एकदमै चाहिँ आफूले चाहे अनुसारको आफ्नो स्किल अनुसारको काम पनि त्यहाँ पाउँदैन होइन। अब चाहिँ एकदमै तल्लो स्तरका कामहरू गरेर जीवनयापन गर्न पर्ने छ। कमसेकम आफ्नै देशमा बसेर आफ्नो क्षमता अनुसारको काम पाउने वातावरण भयो भने मलाई लाग्छ धेरै विद्यार्थीहरू फर्कन्छन् यही देशभित्रै।
हो।
अब मैले त के भन्छु भने यहाँ विद्यार्थीलाई काम गर्दै र योग्यता बढाउन पाउने अवसरहरू सिर्जना गर्ने हो भने रोजगार पनि दिने, पढाइ सँगसँगै कामसँगै रोजगार सँगसँगै काम पनि के अरे पढाइ पनि गर्न पाउने हो भने विद्यार्थीहरू धेरै विद्यार्थीहरू यहीँ अडिन्छन्।
कामसँगै पढाइसँगै रोजगार। धेरै हो।
त्यो चाहिँ नि सरकारले सोच्छ भन्ने हामीलाई लाग्या हो, त्यो अहिलेसम्म त्यो भइरहेको छैन।
हजुर।
हामीले आशा गरौँ अब सरकारले केही चाहिँ नि त्यस विषयमा ध्यान दिनुपर्छ, किनभने उसको यो इलेक्सनको बेलामा उसले राइज गरेको स्लोगन त यही हो नि त, नारा त यही हो नि त।
भनेपछि सर सन्तुष्टि, सर अहिलेको सरकारसँग सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न?
यसले चाहिँ म अब असन्तुष्टि पनि म छैन।
अँ,
किन असन्तुष्टि छैन भने केही गर्छौँ भनेर हुटुटी त देखाइरहेछ नि त, होइन?
हो।
हामीलाई आशा पनि छ, अनि त्यसपछि केही गर्छौँ भनेर कमिटमेन्ट पनि गरेको छ सरकार। काम गर्ने त टाइम पिरियड त चाहियो त।
बल्ल 3 महिना भयो।
3 महिना भयो, अब 100 दिन पुरा पुगेको छैन।
हो।
जुन खालको एउटा काम गर्ने हुटुटी जन सरकारसँग छ, त्यसले आशा र एउटा चाहिँ भनौँ न एउटा आशा जगाएको छ। मलाई लाग्छ त्यो आशा जगाए अनुसार काम भएन भने मान्छेले अपेक्षा बढी गरेको छ, अपेक्षा पुरा भएन भने सबभन्दा बढी वितृष्णा त्यही हुन्छ फेरि।
हो।
त्यो सरकारले ख्याल गर्नुपर्ने हुन्छ। मैले त सरकारलाई सुझाव पनि के दिन चाहन्छु भने तपाईँहरूप्रति अत्यन्तै ठुलो अपेक्षा छ जनताको। अपेक्षामा थोरै मात्रै तपाईँहरूलाई चोट लागेको अथवा त्यहाँ चाहिँ जनता निराश भयो भने तपाईँहरूलाई एकदम चाहिँ त्यो बुढी बाख्रालाई के अरे जुम्राले छाडे झैँ त्यो सबै फेरि छाड्छन्।
हो।
त्यो छाडे त पुराना पार्टी आमा मैयुम भन्ने पार्टीलाई
त्यो यिनीहरूले गरेनन् भने त पुरानालाई भन्दा बढी गाली गर्छ।
बढी बढी चाहिँ हुन्छ।
हो।
त्यो हुनाले अलिकति बोल्दाखेरि पनि अलि ध्यान दिएर पुऱ्याएर बोल्न पर्यो होइन।
हो।
गर्ने काम पनि के हो त भन्दा हतारिएर गर्नु भएन, हतारिएर काम नगर्नुहोस् भन्छु क्या मैले।
हो।
काम गर्न तपाईँहरूले सुरुवात गर्नुभएको छ, सुरुवात कामलाई नातिकन एकदम चाहिँ नि जनताको अपेक्षा अनुसारका काम फटाफट एउटा दुईटा तिनवटा गर्दै क्रमशः चाहिँ काम गर्दै जाने हो भने एउटा चाहिँ अपर्च्युनिटी छ, सरकारलाई समर्थन पनि हुन्छ, सरकार चाहिँ भनौँ न प्रति चाहिँ जनताको चाहिँ निरन्तर समर्थन पनि रहिरहन्छ जस्तो मलाई लाग्छ।
माधव हो। कालिकाको अवस्था कस्तो छ सर अहिले?
कालिका अब क्याम्पसको भन्नुभयो कि स्कुलको भन्नुभयो?
स्कुलको?
अब स्कुल राम्रो छ, अहिले पनि राम्रो छ। हुन त अहिले राष्ट्रिय परीक्षा भनौँ न यो चाहिँ एसईको रिजल्टका आधारमा अहिलेसम्म फर्स्ट भइरहेको विद्यालय अहिले सेकेन्ड भयो जनरलतर्फ भने, टेक्निकलतर्फ त फर्स्ट नै छ। त्यो हुनाले विद्यालय राम्रो भइरहेछ, रिजल्टका हिसाबले राम्रो छ, सङ्ख्याका हिसाबले नेपालको सबैभन्दा ठुलो क्याम्पस पनि छ।
हजुर।
आकर्षण मलाई लाग्छ 8200 लगभग नियर अबाउट 300
कतिजना स्टुडेन्ट छन्? एउटा सरकारी स्कुलमा 8000 भन्दा धेरै विद्यार्थीहरू छन्।
धेरै विद्यार्थी छ।
त्यो त देशकै एउटा उदाहरण हो नि।
उदाहरण हो, देशकै उदाहरण हो। अब विद्यार्थी जति आए थिए सबैलाई भर्ना गर्न सके भए त हाम्रो त 10-15 हजार पुग्थ्यो। अब आएकोलाई भर्ना गर्न सकिने किनभने कक्षा कोठा छैन, त्यसअनुसार शिक्षक छैन, त्यही यो चाहिँ नि समस्याहरू त छन् फेरि। तैपनि अब जे होस् अहिले को जुन टिम छ त्यो मैले नेतृत्व गरेर मैले सिकाउँदै आएको टिम अहिले त नयाँ साथीहरू पनि चाहिँ 101 चाहिँ प्रवेश गर्नुभएको छ। स्कुल चाहिँ राम्रै गरिरहनु भएको छ।
सरले आफ्नो घरको लाल पूर्जा ब्याङ्कमा धितो राखेर क्याम्पस बनाउन सुरु गर्नुभयो भन्ने कुरा सुनेको थिएँ मैले सर, यसको वास्तविकता के हो?
अनि कस्तो भयो भने म 77 सालमा स्कुलको प्रधानाध्यापकबाट म रिटायर भएँ अथवा शिक्षक पेसाबाट रिटायर भएँ।
हजुर। हजुर।
अनिवार्य अवकाश भइसकेपछि अब क्याम्पसको कुरा आयो। क्याम्पसको कुरा आउँदाखेरि लगभग हाम्रो एउटै थियो कि स्कुल र क्याम्पस, स्कुलले जन्माएको क्याम्पस हो। हाम्रो स्कुल भनेको कालिका तत्काल कालिका मानव ज्ञान मावि भनेको त्यो बुटोल कालिका क्याम्पसको मातृ संस्था हो भन्छौँ है, त्यसले जन्माएको।
हो।
अब त्यो संस्थालाई एकै ठाउँमा राख्दाखेरि म आफै हेडमास्टर हुँदाखेरि जुन सहज थियो, किनभने मैले टिचर म्यानेज गर्न सक्थेँ, क्लासरुम म्यानेज गर्न सक्थेँ, सबै त्यो सहजता जहिलेसुकै त हुन्न, किनभने एउटा व्यक्ति जहिलेसुकै रहिरहन्छ र रहन्न नि त, त्यो त चेन्ज हुन्छ।
उम्, हो, रहन्न। उम्,
भोलि चेन्ज हुँदाखेरि म अब हेडमास्टरबाट रिटायर भएर बाहिर आइसकेपछि क्याम्पस यही गतिमा अगाडि बढ्न सक्छ कि सक्दैन भन्ने किसिमले एउटा बैठक बस्यो हाम्रो सञ्चालक समितिको बैठकले, हुन्न सर, तपाईँले स्कुलबाट रिटायर भयो भने क्याम्पस छोड्न पाउनुहुन्न, क्याम्पस चाहिँ तपाईँले नै एउटा टुङ्गोमा पुर्याउनुपर्छ भन्ने भयो।
हजुर। उम्,
अब पहिला त जग्गा प्राप्ति नै गर्न पर्यो, अब त सरकारी जग्गा हो त्यो, फेरि सरकारी जग्गा त्यहाँको स्थानीय जनसमुदायले पनि हामीलाई सपोर्ट गरे, सहयोग गरे।
उम्, हजुर।
त्यो जग्गा चाहिँ प्राप्तिमा मन्त्रालय, हाम्रा यो क्षेत्रका माननीयले सबैले सहयोग गरे, हामीलाई विभिन्न पार्टीहरूले पनि सहयोग गरे, सबै पार्टी, सबै लिडरहरू, सबैजना जनसमुदायको सपोर्ट पाइसकेपछि हामीले त्यो जग्गा प्राप्ति गर्नका लागि म चाहिँ मेहनत चाहिँ मैले लगभग धेरै मेहनत गरेँ, तर त्यो सफल भएँ।
उम्, उम्, अँ,
अहिले म अहिले 66,
तपाईँ कति वर्षको हुनुभयो सर? 66 वर्षको भएर पनि अझै पनि शिक्षण पेसामै हुनुहुन्छ।
म पेसामै छु, अहिले शिक्षण पेसामै छु। अब यो चाहिँ त्यो जग्गा चाहिँ लिइसकेपछि भवन बनाउने कुरो आयो।
हजुर।
अब क्याम्पससँग त पैसा छैन, किनभने विद्यार्थीसँग फी उठा शिक्षकलाई तलब दिन ठिकै छ, अब भवन बनाउने पैसा कहाँ दिने?
उम्, हो।
अब ब्याङ्कमा चाहिँ नि गएको कम्युनिटी क्याम्पसलाई चाहिँ नि ब्याङ्कले ऋण दिन्न।
उम्,
अब हामी एउटा के गरेँ त भन्दा मैले सञ्चालक समितिमा एउटा आह्वान गरेँ, उहाँहरूलाई निर्णय गराएँ कि हामी सबैको जग्गा जमिन भ्यालुएसन गरौँ र ब्याङ्कबाट व्यक्तिगत लोन निकालौँ, निकालेर क्याम्पस बनाऊँ।
उम्, उम्,
यो लोन मैले तिर्ने जवाफदेही म हुने भएँ।
उम्,
म जसरी पनि तपाईँहरूको सबैको चाहिँ नि म तिर्न चाहिँ नि हुन्छ। मैले कालिका बनाउने बेला नि एकपल्ट त्यस्तै गरेको थिएँ, सबैको ऋण तिरेर अनि सबैको लाल पूर्जा मैले फिर्ता गरिदिए हो, मेरो आफ्नो पनि फिर्ता पायो।
उम्,
त्यस्तै त्यो क्याम्पसलाई नि त्यो गर्न सकिन्छ, तपाईँहरूले दिनुहोस् भनेपछि सबै तयार गऱ्यौँ। सबैको चाहिँ नि जग्गा जमिन भ्यालुएसन गरेर हामीले ब्याङ्कमा राख्नलाई तयारी गरेका थियौँ।
उम्,
मेरो सबभन्दा पहिला त किनभने अरूलाई जग्गा ल्याएर ब्याङ्कमा राखिदिने, अरूको जग्गाबाट लोन निकाल्ने, आफ्नो आफू चोखो त रहनुहुन्न, सुरुवात त मैबाट गर्नु पऱ्यो नि त।
उम्, उम्, उम्,
मेरै घर जग्गा जमिन राखेर मैले 2 करोड रुपियाँ पैसा निकालेँ।
उम्,
निकालेर बनाउनु एकैचोटि त चाहिँदैन नि पैसा, होइन, जति चाहिन्छ त्यति निकाल्दै जाम्ला भनेर हामीले बनाउन सुरुवात गऱ्यौँ।
उम्।
तेस्रो तलासम्म बनाउँदाखेरि हामीसँग भएको पैसा अनि यता चाहिँ साहु महाजनहरूलाई यहाँ चाहिँ रिक्वेस्ट गरेर एकछिन है तपाईँले थामिदिनुहोस् है थामिदिनुहोस् भनेर अनि त्यो 2 करोडले चाहिँ हामीले 3 तलासम्म बनाएको थियौँ।
उम्,
पछि बनाइसकेपछि अनि त्यसको शिलान्यास त्यो तत्कालीन अर्थमन्त्री विष्णु पौडेलबाट बनाएको थिएँ मैले।
विष्णु पौडेल।
अनि तपाईँले शिलान्यास गरेको भवन अलपत्र पर्यो, ल अलिकति पैसा हालिदिनु पर्यो क्याम्पसलाई भनेर चाहिँ फेरि म चाहिँ जग्गा क्याम्पसको नाममा आइसकेपछि त सजिलो हो उहाँलाई पनि, उहाँले 6 करोड पैसा फेरि उहाँले हालिदिनु भयो।
उम्, उम्, ए
अनि अब नगरपालिका मार्फत टेन्डर भयो। टेन्डर भइसकेपछि त्यहाँदेखि बनाउन अरू 2 तला पनि थप्यौँ हामीले, थप्यौँ।
हजुर।
तर अब त्यसमा टाइम पिरियड अलि पछि स्वीकृत भयो बजेट, अनि टेन्डर गर्दाखेरि 1-1.5 महिना त्यसै गयो, काम सुरुवात गर्दै 2 महिना त्यसै चाहिँ नि भनौँ न लस भयो।
उम्,
यसले गर्दाखेरि 1 करोड 59 लाख रुपियाँ हाम्रो फेरि फ्रिज भएर फिर्ता भयो।
ए
फेरि अर्को चाहिँ जनार्दन चाहिँ फेरि अर्थमन्त्री भए, जनार्दन शर्मा, उहाँलाई गएर रिक्वेस्ट गरेँ, उहाँले त सक्दै सक्दिनँ भन्नुभयो, तर त्यहाँको सचिव चाहिँ असाध्यै पोजिटिभ हुनुहुन्थ्यो।
जनार्दन शर्मा। उम्,
अनि उहाँले चाहिँ नि फेरि स्थलगत हेर्न पठाइसकेपछि क्याम्पसको अलपत्र छ भन्ने रिपोर्ट त्यहाँ गइसकेपछि उहाँले फेरि त्यो पैसा फिर्ता लिएर आएर फेरि त्यो क्याम्पस चाहिँ बनाउने काम भयो र अरूको जग्गा चाहिँ भ्यालुएसन गरेर राख्यो, पैसा निकाल्न परेन।
बल्ल क्याम्पस बनाउनु। अँ, उम्,
हामीले यसरी यसरी बनाउँदै आयौँ। प्रदेश सरकारले सहयोग गर्यो, नगरपालिकाले पनि सक्दो उसको ऊ अनुसार थोरै उसले पनि सहयोग गर्यो। अनि त्यसपछि अब युजिसीले सहयोग गर्दै गयो, सहयोग माग्दै गयौँ, जुटाउँदै गयौँ। र मलाई लाग्छ भौतिक रूपमा मलाई लाग्छ त्रिभुवन विश्वविद्यालयका सम्बन्धन प्राप्त क्याम्पसमा सबभन्दा सुदृढ क्याम्पसको रूपमा अहिले बुटोल कालिका क्याम्पस बनाइएको छ।
ल, अब मैले तपाईँलाई केही फोटोहरू देखाउँछु।
हजुर
तपाईँले उहाँहरूलाई कसरी चिन्नुहुन्छ, के भन्न चाहनुहुन्छ? ल फर्स्टमा अहिलेको शिक्षा मन्त्री सस्मित पोखरेल।
हजुर। सस्मित पोखरेल उहाँ शिक्षाको मलाई लाग्छ शिक्षामा सकारात्मक सोच राख्ने मान्छे नै हो है।
उम्,
उहाँले शिक्षालाई के बदल्छु, मेरो कार्यकालमै मैले शिक्षामा केही न केही परिवर्तन गर्छु भनेर अठोट चाहिँ गर्नुभएको छ, स्टेप पनि लिनुभएको छ, अलि ढिला भएको छ।
अर्को फोटो हाम्रो अब सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू।
प्रधानमन्त्री उहाँको कम बोल्ने, काममा विश्वास गर्ने।
बोल्न त एकदमै कम बोल्ने,
बोल्न एकदमै कम बोल्ने र काममा विश्वास गर्ने। बोल्दाखेरि ठम्म त्यो एउटा भनौँ न शान्त तलाउमा एउटा ढुङ्गो फालिदियो भने तरङ्ग पैदा हुन्छ नि, त्यही किसिमले तरङ्ग कोही त्यो नेगेटिभ होला कोही पोजिटिभ होला, तरङ्ग चाहिँ आइहाल्छ, त्यस खालका चाहिँ बोली बोल्नुहुन्छ।
तर
मलाई लाग्छ उहाँको काम गर्ने स्पिरिट मलाई ठिकै लाग्छ होइन। अब त्यसलाई निरन्तरता दिने कुरामा भने कामको परिणाम हेर्न बाँकी छ।
ल, अर्को फोटो नेत्र विक्रम चन्द विप्लव।
विप्लवजीको व्यक्तिगत रूपमा भन्ने भने साह्रै इमान्दार कम्युनिस्ट नेता हो उहाँ।
हजुर।
श्रममा विश्वास गर्ने नेता हो, तर समय अनुसारको, समय र परिस्थिति अनुसारको निर्णय लिन कतिपय अवस्थामा चुक्नुभयो उहाँ।
हजुर।
मलाई लाग्छ अहिले निर्वाचनमा जाने भनेर चाहिँ उहाँले निर्णय गर्नुभयो, होइन, गलत थिएन।
त्यो गलत हो।
लिन चुनावमा जाने भनेपछि किन जाने, त्यहाँ जित्न जाने होइन, चुनावमा किन जाने भने जित्न जाने हो।
जित्नलाई,
त्यो जित्नको लागि के हुनु पर्थ्यो? सहकार्य, एउटा चाहिँ ऊ हुनु पर्थ्यो नि त, सहकार्य भनौँ न गर्ने अनि सङ्गठित रूपमा अगाडि बढ्ने प्रयत्न गर्नु पर्थ्यो, त्यो उहाँले गर्नु भएन, त्यही हुनाले चुक्नुभयो। अर्को कुरा मलाई लाग्छ अहिले उहाँ चाहिँ नि तत्कालीन माओवादीबाट विभाजित भएर, अहिले आफूलाई माओवादी भन्नुभएको छ, विभाजित भएर अनि उहाँको नेतृत्वमा, वैद्यको नेतृत्वमा पार्टी विभाजन भयो। पार्टी विभाजन भइसकेपछि फेरि उहाँले नै गर्न सक्नु भएन, अब हामीले नै गर्नुपर्छ भनेर उहाँ चाहिँ फेरि विभाजित भएर आउनुभयो। तर अहिलेसम्म विभाजनको औचित्य पुष्टि गर्न सक्नु भएको छैन।
ल, मैले अर्को फोटो देखाउँछु तपाईँलाई।
हजुर हजुर। केपी ओली। अब केपी शर्मा ओलीलाई मलाई के लाग्छ भने राष्ट्रियताको हिसाबले राष्ट्रियतामा खरै हो कि उहाँ। अलि मलाई उहाँप्रतिको नेगेटिभ मलाई कहाँ थियो त भन्दाखेरि यो चाहिँ नि भनौँ न महाकाली टनकपुर सम्झौता जुन थियो त्यति बेला राष्ट्रप्रति उहाँको एकदम नेगेटिभ मेरो इम्प्रेसन थियो। पछि चुच्चे नक्सादेखि लिएर यी जुन कुराकानी गर्नुभयो र अनि यो उसको बेलामा नाकाबन्दीको बेलामा जुन अडान लिनुभयो, एउटा राष्ट्रवादी लिडर हो केपी ओली भन्ने मलाई छाप पर्या हो। तर मलाई उहाँको के लाग्छ त भन्दाखेरि उहाँले पनि त्यही मैले अघि भने झैँ समय अनुकूल राइट टाइम राइट डिसिजन भन्छ है, अनि उहाँले रङ डिसिजन रङ टाइम गर्नुभयो।
काम गर्नु,
जस्तो यो सञ्जालहरूमा, यो सामाजिक सञ्जालहरूमा विभिन्न किसिमका इन्टरनेटहरूको जुन चाहिँ ऊ छ नि,
बन्द
गर्ने काम एकदम अनुपयुक्त समयमा अनुपयुक्त निर्णय गर्नुभयो। त्यसले के भयो त भन्दाखेरि एउटा उठेको असन्तुष्टिको प्रकाष्ठमा पुग्यो कि। त्यति बेला त्यो नगरिदिएको भए एउटा एउटा न्यु त खोजिरहेको थियो, किनभने फेरि प्लानमा थियो, आन्दोलनको प्लानमा थियो, युवाहरू पुरै चाहिँ नि आक्रोशित थियो, असन्तुष्टि व्यापक थियो।
असन्तुष्टि थियो,
असन्तुष्टि कहाँबाट पोख्ने होइन थिएन, त्यो ठ्याक्क न्यु पारिदिएर त्यसले चाहिँ नि के गरिदियो त भन्दा धेरै ठुलो चाहिँ जमातलाई त्यसले असर पुर्यायो, युवा जमातलाई विशेष असर पुर्यायो। अब मलाई के लाग्छ भनेपछि उहाँले अलि लचक चाहिँ भएर निर्णय गर्न सक्नुभयो भने राष्ट्रियताका सवालमा उहाँको नेगेटिभ मलाई चाहिँ इम्प्रेसन मेरो छैन उहाँप्रति।
ल, मैले अर्को फोटो देखाउँछु।
हजुर।
हर्क साम्पाङ, अहिलेको चर्चित
चर्चित लिडर हर्क साम्पाङ कस्तो छ भनेपछि उहाँको एकदम काम गराइको हिसाबले श्रमप्रतिको विश्वास जुन छ नि, मान्छे श्रममा विश्वास गर्ने भनेको कुरा सबभन्दा राम्रो पक्ष हो त्यो।
धरानमा पानी पनि श्रमदानबाटै
श्रमदानबाटै खुवाउने, आफू श्रम गर्ने त्यो चाहिँ नि छ होइन, त्यो चाहिँ नि एकदम पोजिटिभ छ। तर हरेक ठाउँमा विरोध गर्ने जुन प्रवृत्ति छ नि, त्यो विरोध गर्ने शैली फरक फरक चाहिँ नि शैली अप्नाउनु पर्थ्यो, किन पार्टीभित्र पनि विरोध त हुन्छ त।
हो।
पार्टी एउटा पार्टी बनेको चाहिँ नि थोरै चाहिँ दासहरूको एक ठाउँमा गठजोड त होइन, पार्टी बनेको त त्यहाँ त विभिन्न किसिमका विचारका मान्छेहरू समावेश हुन्छन्।
अलिकति उहाँको विचारभन्दा विपरीत कुरा राख्ने बित्तिकै त्यसलाई कटाक्ष गरिहाल्नु हुँदैन, कतै त्यसका कुरा पनि पोजिटिभ हुन् कि भनेर सोधिदिनुपर्छ एउटा लिडरले है।
हो।
त्यो त्यसमा अलिकति कमी देख्छु मैले उहाँ।
ल अर्को फोटो देखाउँछु म तपाईँलाई।
प्रचण्ड उहाँ एउटा चाहिँ नि मलाई के लाग्छ भनेपछि नेपालमा जेसुकै भए नि राजतन्त्रको अन्त्य गरेर गणतन्त्रको स्थापना गर्ने कुरामा उहाँ नै चाहिँ एउटा श्रेय, उहाँ पिता पनि भनिन्छ उहाँलाई, त्यो भन्नै पर्छ।
पुष्पकमल दाहाल प्रचण्ड। हो, र गणतन्त्रको पिता पनि भन्छ।
जसुकै भए पनि उहाँको निर्णय गर्ने क्षमता र साहसिक चाहिँ नि कदम उहाँको व्यापक हो। किनभने नेपालमा त्यत्रो वर्षसम्मको चाहिँ नि राजतन्त्रको विरुद्धमा बन्दुक उठाएर त्यत्रा मान्छेहरूलाई कन्भिन्स गरेर मान्छेलाई चाहिँ नि युद्धमा होक्न जुन जुन नेतृत्वले त सक्दैन, त्यो नेतृत्व क्षमता छ। तर उहाँ पनि कहाँनिर चुक्नुभयो त? लिडरले के हो त भन्दाखेरि सकारात्मक कुराको ऊ लिने हो, श्रेय लिने हो, नेगेटिभको पनि त भागीदार त आफै बन्नुपर्छ नि।
हो,
उहाँले पार्टी मिलाउन सक्नु भएन। त्यत्रो चाहिँ एउटा गरेको पार्टी होइन, एकपटक पहिला करिब करिब बहुमतमा पुगेको पार्टी अहिले यो स्थितिमा पुग्नको लागि त्यसको अब्जस पनि उहाँले लिनुपर्छ।
पहिला पहिला बाबुराम भट्टराई।
किनभने उहाँले आफू पार्टीभित्रका चाहिँ मान्छेहरूलाई मिलाउन सक्नु भएन एउटा कुरा। अर्को कुरा जनताले ठुलो अपेक्षा गरेका थियो, त्यस्तै अपेक्षा चाहिँ जनताले गरेका थियो।
अहिलेको जुन बालेन सरकारलाई गरिरहेछ त्यस्तै गरेर।
त्यो एउटा पनि चाहिँ काम चाहिँ जनताको पक्षमा चाहिँ गरेर ड्याङ ड्याङदै निर्णय गरेर गएको भए ए निर्णय त गरेका थिए, गर्न दिएनन् भन्ने हुन्थ्यो होइन।
हो।
जस्तो उहाँहरूले चुनाव भनौँ न युद्धको बेलामा बाँडेका जुन सपना थिए, सपनाका विषयमा एउटा दुइटा काम त गर्नु पर्थ्यो। खेत कसको जोत्नीको भन्थे नि त, जोत्नीहरूलाई खेत कहाँ पाए त खै? त्यो सुरुवात गर्नु पर्थ्यो क्या है। वर्गीय पक्षधरताका आधारमा सत्तामा पुगे पनि त्यो पक्षधरतालाई कायम राखेर उहाँ गइदिएको भए राम्रो हुन्थ्यो। अरू उहाँलाई मैले मेरो अरू त्यस्तो छैन। अब धेरै पीडा सहन सक्ने र एउटा चाहिँ कठोर भएर पनि अगाडि भनौँ न आफ्नो निर्णयलाई कार्यान्वयनमा लिएर जाने र मलाई लाग्छ देशको राजनीतिलाई हरेक तरहले सञ्चालन गर्न सक्ने क्षमता भएको नेता भन्छु मैले।
ल मैले अर्को फोटो देखाउँछु तपाईँलाई। महेश बस्नेत।
ए महेश बस्नेत। अब महेशजीको मैले विषयमा धेरै टिप्पणी नगरौँ। उहाँ चाहिँ एउटा के लाग्छ त भन्दा साहसिक चाहिँ मान्छे हो है। प्रत्येक नेताको घर घर चाहिँ आगो लगाएर आफ्नो समेत घर पनि आगो लगाइदिएर त्यस्तो भाषण, तर
त्यही पनि त्यो
त्यो चाहिँ कामको प्रतिरोध गरेर चाहिँ मैदानमा निस्कने काम चाहिँ एमालेका युवाहरूमा सबभन्दा अगाडि उही आएको।
हो।
त्यो हुनाले त्यो साहसिक चाहिँ जुन निर्णय र त्यो साहसिक क्षमता जुन हो उहाँकोलाई त्यसलाई मान्न सकिन्छ। अलि बढी बोल्ने होइन, अलि बढी बोल्ने र त्यो बोली पनि कस्तो त भन्दाखेरि मान्छेलाई अराजक तरिकाले बोलिदिने, त्यस्तो चाहिँ नि गर्नुहुन्न।
अराजक।
लिडरले चाहिँ के हो त भन्दा सबैलाई समेटेर लिएर जाने सक्ने अथवा अलि पूर्वाग्रही नहुने होइन। आफ्नै पार्टीभित्रका नेताहरूमा पनि उहाँले अलिकति भनौँ न कटाक्ष गर्ने जुन काम गर्नुभएको छ त्यसो नगर्दा हुन्छ। विचार त राख्न दिनु पर्यो त, विचार राखेका बेलामा विचारले नै क्रस गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ।
हो। र अन्तिम फोटो देखाउन चाहन्छु।
ए त्यो त मेरै फोटो हो,
घनश्याम पाठक सर।
मेरै फोटो हो। अब म त अब मैले के भनौँ, म आफैलाई म एउटा शिक्षाकर्मी हो। मेरो भनौँ न मेरो धर्म भने पनि, मेरो कर्म भने पनि, मेरो जे भने पनि एउटा शिक्षामा आफ्नो जीवनभरि चाहिँ कसरी योगदान गर्न सकिन्छ भनेरै लागि पर्या हो। अब त्यो चाहिँ नि अब त्यसलाई अब आफ्नै फोटोलाई अरू बढी चाहिँ नि उ गर्ने कुरा चाहिँ छैन। अब म पनि थुप्रै कमी कमजोरीहरू मसँग पनि छन् होइन, व्यक्तिगत रूपमा हुने कमी कमजोरी नहुने कुरो भएन होइन, धेरै कमजोरीहरू छन्। र मलाई एउटा सन्तुष्टि भने एउटा छ, के हो त भन्दाखेरि अहिलेसम्म मैले जहाँ चाहिँ नि हात हालेर काम गरेँ, काम गरेको ठाउँमा मलाई सबैले सपोर्ट गर्नुभएको छ, त्यसले गर्दाखेरि मलाई
सरले त राष्ट्रपति रामचन्द्र पौडेलबाट सम्मान पनि पाउनुभयो, त्यो के कारणले गर्दा पाउनुभयो?
पाएँ। होइन, मलाई विद्यादेवी भण्डारीले पनि राष्ट्रपतिले पनि सम्मान गर्नुभयो एकपट्टि।
ए हजुर हजुर।
राष्ट्रपतिले सम्मान मलाई दुईटै राष्ट्रपतिले गर्नुभयो। पहिलो राष्ट्रपतिबाट म त्यति सम्मानित भइनँ, दोस्रो दुईटै राष्ट्रपतिबाट मैले सम्मान प्राप्त गरेँ।
एउटा त अब जनसेवा श्री पदकबाट तेस्रोबाट म भनौँ न सम्मानित भएँ। अब विद्यादेवी भण्डारीको हातबाट मैले चाहिँ सम्मानित भएँ। त्यो चाहिँ मेडल पनि मैले प्राप्त गरेँ। त्यो मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण गहना हो, मैले प्राप्त गरेको सम्पत्ति हो मेरो त्यो, मैले एकदम सुरक्षित बनाएर राखेको छु। अर्को चाहिँ मलाई शिक्षा क्षेत्रमै उल्लेखनीय काम गरेको नेपालका सामुदायिक विद्यालयका प्रधानाध्यापक मध्ये एकजना मात्रै त्यति बेला सम्मानित भएको छु, त्यो म भएँ। त्यसका लागि म राष्ट्रपतिले चाहिँ मलाई सम्मान गरेर राष्ट्रप्रति मेरो चाहिँ ठुलो एउटा चाहिँ के छ त भन्दा आभारी छु राष्ट्रपतिप्रति। अब त्यस्तै अब दोस्रो पटक अझ मेरो त्यो पनि अझ मैले अलिकति तपाईँलाई स्पष्ट पारौँ। त्यति बेला म अखिल नेपाल शिक्षक सङ्गठनको केन्द्रीय अध्यक्ष थिएँ। त्यति बेला सङ्गठनलाई प्रतिबन्ध लगाएको थियो। प्रतिबन्ध लगाउँदाखेरि गृह मन्त्रालयमा गृहमन्त्री बादल थिए, थापा बादल थिए।
रामबहादुर
बादलले चाहिँ प्रतिबन्धको बेलामा यसलाई दिनुहुन्न भनेर म स्वयं उहाँ युद्धकालीन अवस्थामा हुँदाखेरि 5 महिना 6 महिना 7 महिना उहाँको सुरक्षाको जिम्मा लिएर बसेको मै थिएँ। म त्यति नजिकको मान्छे हो, उहाँको बादलको नजिकको मान्छे थिएँ म। किनभने पढ्ने कालदेखि नै उहाँ रसियाबाट चाहिँ फर्केर आइसकेपछि नै निरन्तर मेरो सम्पर्क र एउटा चाहिँ सहकार्य गरेको मान्छे, म पढ्ने विद्यार्थी कालदेखि नै उहाँसँग सँगै काम गरेको मान्छे, धेरै नजिकबाट चिन्नुहुन्थ्यो। त्यो प्रतिबन्धको कारणले गृह मन्त्रालयले मलाई चाहिँ यो दिनुहुन्न, उसलाई यो चाहिँ प्रतिबन्धित चाहिँ नि हो भनेर सिफारिस गर्दाखेरि विद्यादेवी भण्डारीले एक्लो आफ्नो निर्णय गरेर हुन्न, जोसुकै होस् राजनीति यहाँ बहुदल छ, जसले जहाँसुकै राजनीति आस्था राखोस् तर उहाँलाई दिनुपर्छ भनेर सिधै राष्ट्रपतिले गृह मन्त्रालयले सिफारिस गरेर गृह मन्त्रालयले बोलाए जानुपर्ने ठाउँमा मलाई सिधै राष्ट्रपति कार्यालयले बोलाएर म गएर त्यो सम्मान प्राप्त गरेर गएको। त्यति बेला सङ्गठन प्रतिबन्धित छ, त्यसको सङ्गठनको अध्यक्ष त्यहाँबाट चाहिँ म चाहिँ के भएर सम्मानित भएर आएको, त्यस्तो एउटा चाहिँ ऊ मिलेको छ। दोस्रो पटक मलाई यो नागरिक यो के भन्छ यो पब्लिक हिरो भनेर, नागरिक नायक भनेर, नागरिक नायक भनेर मलाई
नागरिक नायक वर्ष 2083 82
82 त्यो भनेर मलाई चाहिँ सम्मान गर्यो, राष्ट्रपतिज्यूले सम्मान गर्नुभयो। त्यो के थियो त भन्दा एउटा नागरिक पत्रिका रिपब्लिका भन्ने पत्रिका छ, त्यसले देशभरि सर्वेक्षण गरेको थियो। यस्तो वनमा इन्भाइरोमेन्ट सम्बन्धी कसले सबभन्दा राम्रो इन्भाइरोमेन्ट के अरे योगदान गरेको छ, एकजना थियो। त्यस्तै गरेर खेलाडीमा एकदम आधारभूत तहमा भएको परिवारबाट निस्केर एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी को छ, शिक्षामा राम्रो योगदान गरेको को छ, यसरी खोजेर उहाँहरूले हामी तिनजनालाई त्यति बेला चाहिँ नि नागरिक नायक भनेर सम्मान गर्नुभएको थियो। त्यो राष्ट्रपतिको हातबाट मैले सम्मान प्राप्त गरेँ।
अन्तिम प्रश्न, एउटा पर्फेक्ट विद्यार्थी कस्तो हुनुपर्छ अहिलेको 21st सेन्चुरीमा?
एउटा विद्यार्थी सबभन्दा पहिला त मलाई के लाग्छ भनेपछि अहिलेको युवाहरूमा एउटा भनौँ न आफूभन्दा सिनियरहरूलाई अलिकति रेस्पेक्ट गर्ने र आफूभन्दा जुनियरलाई एकदम माया गर्ने है, त्यो एटिच्युड विकास गर्नुपर्छ। मलाई त्यो खालको ऊ चाहिँ विकास गर्नुपर्छ। आमा बाबुहरूप्रतिको अलि रेस्पेक्ट चाहिँ नि एकदम घट्दै गइरहेछ विश्वमै। त्यो चाहिँ नि अलिकति भित्रिएको छ क्या। बाहिर हामीले पहिला सुन्ने गर्थ्यौँ, 18 वर्ष पुगेपछि आमा बाबु छोडेर अन्यत्र गएर बस्नुपर्छ अरे, अमेरिका गएपछि होइन, त्यहाँ गएपछि भन्थे। तर हामी कहाँ त त्यो कल्चर थियो त। हामी कहाँ त हजुरबुवालाई समेत एउटै घरमा राखेर हामीले सम्मान गरेर हजुरबुवाको समेत सेवा गर्ने, बुवाहरूको आमाहरूको सेवा गर्ने जुन कल्चर थियो नि, त्यो त त्यसको तुलनामा त हाम्रो राम्रो थियो नि। त्यो चाहिँ नि अहिले घट्दै गइरहेछ। त्यो कुरालाई युवाहरूले अब हाम्रो कल्चर, यो चाहिँ पूर्वीय चाहिँ नि जुन दर्शनका आधारमा सञ्चालित जुन हाम्रो कल्चर छ, भनौँ न हाम्रो संस्कृति छ, त्यसलाई बचाउने खालको युवाहरूको अहिले जरुरत छ। त्यो जो हुनुपर्छ युवाहरूमा, त्यो हरायो भने हाम्रो पूर्वीय दर्शन अनुसारको जुन खालको एउटा चाहिँ हाम्रो आनी बानी व्यवहार, हाम्रो सोच विचारहरू बनेका छन्, ती सबै भत्कन सक्ने सम्भावना छ। त्यो हुनाले त्यसलाई बचाउनको लागि पनि त्यो एउटा चाहिँ जरुरी छ। र युग अनुसार नयाँ इनोभेसन गर्ने कुरा, नयाँ सोच विकास गर्ने कुरामा अहिलेका युवाहरू चाहिँ दिनुपर्ने हुन्छ। नयाँ सोच नगरेसम्म, नयाँ नल्याएसम्म त पुरानो त, किनभने विज्ञानको नियम हो नि त, नयाँले पुरानोलाई विस्थापित गर्ने। मगेको गेडो त्यहाँ चाहिँ एउटा माटोमा हालिदियौँ भने त्यो पुरानो गेडो त कुहिएर त सकिन्छ, त्यहाँ एउटा अङ्कुरा हालेर नयाँ चाहिँ चिज निस्कन्छ त। पुरानो नष्ट हुन्छ, नयाँ सिर्जना हुन्छ। त्यो अहिलेको नयाँ युवाहरूमा इनोभेसनतर्फ अलि बढी अग्रसर हुन जरुरी छ है। नयाँ नयाँ आविष्कार गर्ने कुरा, नयाँ चाहिँ चिज पत्ता लगाउने कुरा, नयाँ खालको चाहिँ खोज र अनुसन्धान गर्ने कुरामा अबको युवाहरू लाग्नुपर्ने हुन्छ। होइन भने अरूले तयार गरिदिएको रेडिमेड विचारमा चाहिँ हिँडेर अब चल्दैन। रेडिमेड विचारले अब अगाडि जान सक्दैन, त्यो कुनै परिवार पनि जान सक्दैन, कुनै चाहिँ संस्था पनि अगाडि जान सक्दैन, कुनै समुदाय पनि अब चाहिँ हामी जुरुमुरिएर अगाडि जान सक्दैनौँ क्या। नयाँ ढङ्गले सोच्नुपर्ने हुन्छ। मैले त तपाईँहरूले सोच्नु भएछ जस्तो यो एउटा नयाँ त सोच्नुभयो नि त तपाईँहरूले, अब यो केही न केही एउटा नयाँ गरौँ भनेर तपाईँहरू लाग्नु भएको छ। युवाहरूमा अब केही न केही मेरो यो जीवनकालमा मैले एउटा केही नयाँ गर्छु, मैले समाजमा एउटा न एउटा योगदान गर्छु भन्ने खालको एउटा चाहिँ सोसल कन्ट्रिब्युसनको तर्फ पनि युवाहरूलाई आकर्षित गर्नुपर्छ। र अहिले रिडिङ कल्चर एकदमै झन् हराएर गएको छ। सबभन्दा पीडाको कुरा पढ्ने, किताब पढ्ने, किताब प्रकाशन गर्ने, किताब लेख्ने, यो कुराहरूमा एकदम कमी भएको छ।
पढ्ने, किताब पढ्ने बानी।
त्यसलाई चाहिँ नि अब फेरि एकपटक दुःख गरेर भए पनि पढ्ने चाहिँ बानी बसाल्न, विकास गराउनको लागि हामीले चाहिँ जोड लगाउनुपर्छ र रिडिङ कल्चरलाई एकदम यथावत राखेर रिडिङ कल्चरलाई मजबुत बनाउनलाई हामी युवाहरू चाहिँ कसिनै पर्छ, युवाहरू लाग्नुपर्छ।
ल, हामी अन्तिममा आइसक्यो।
मेरो हजुर।
पोडकास्ट विथ साजनको एपिसोड 5मा आइदिनु भयो, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद।
ल, अब मेरो नि यस्तो चाहिँ मजाले कुराकानी गरेर आफ्ना अनुभवहरू, आफूलाई लागेका विषयवस्तुहरू राख्न पाइयो होइन, यसरी चाहिँ मजाले कुराकानी गर्न पाइयो, आफ्नो एउटा सोच र आफ्नो विचार पस्कने ठाउँ जुन चाहिँ नि पाइयो, यसको लागि म चाहिँ नि यहाँहरूप्रति आभारी छु र आउँदा दिनमा पनि यस्तै किसिमका नयाँ नयाँ खालका चाहिँ नि कार्यक्रमहरू लिएर आउनुहोस्, अरू अझै युवाहरूलाई प्रभावित हुने खालका, युवाहरूलाई सन्देश पुग्ने खालका त्यस्ता चाहिँ जनशक्ति थुप्रो छ बुटोलमा, उहाँहरूलाई लिएर आउनुहोस् होइन, उहाँहरूसँग राखेर अबको युवाले के गर्नु पर्ला भन्ने किसिमले यहाँहरूले कार्यक्रम गर्नुभयो भने धेरै चाहिँ नि त्यहाँनिर समाजलाई ठुलो योगदान हुनेछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।